धन्यवाद।
पूर्व अध्यक्ष के अरे पूर्व इन्चार्ज पाठकजी लगायत केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र रिटर्नी फेडरेसनका पदाधिकारी तथा सदस्य कमरेडहरू, कमरेडहरूले रिटर्नी फेडरेसन नेपाललाई वैचारिक राजनीतिक हिसाबले र सङ्गठनात्मक हिसाबले व्यवस्थित गर्ने उद्देश्यका साथ रिटर्नी जागरण प्रशिक्षण सामग्री तयार गरेर प्रशिक्षणको कामलाई व्यवस्थित गर्ने पहल गर्नुभएको छ। मैले सरसरी कमरेडको सामग्रीहरू हेर्ने काम गरेँ। मूलत राजनीतिक सङ्गठनात्मक विषयमै केन्द्रित रहेर कमरेडले प्रशिक्षण सामग्री तयार गर्नुभएको छ। वैचारिक, राजनीतिक र सङ्गठनात्मक स्तर वृद्धि नगरिकन स्वाभाविक रूपमा अन्य क्षेत्रका कामहरूलाई व्यवस्थित गर्न सकिँदैन भन्ने मान्यताकै आधारमा कमिटीले यो काम गर्नुभएको छ भन्ने मलाई लाग्दछ। जहाँसम्म रिटर्नी फेडरेसन नेपाललाई हामीले मुलुकको आर्थिक सामाजिक विकास र रूपान्तरणको एउटा महत्त्वपूर्ण कडीका रूपमा अघि कृष्णजीले भने जस्तै विदेशमा काम गर्दा प्राप्त भएका ज्ञान, सिप र पुँजीलाई राष्ट्र निर्माणमा कसरी लगाउने भन्ने पक्षमा सामूहिक रूपमा विमर्श गर्ने, योजना बनाउने र त्यसका आधारमा चाहिँ विदेशमा रहेका नेपालीहरूलाई राष्ट्र निर्माणको प्रक्रियामा जोड्नका लागि भूमिका खेल्ने सङ्गठनका रूपमा हामीले यसलाई लिएका छौँ र लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले यी राजनीतिक सङ्गठनात्मक प्रशिक्षणका साथै मूलतः राजनीतिक कार्यदिशा आधारित आर्थिक विकासको प्रश्नमा यो तबकालाई कसरी जोड्ने भन्ने कुरालाई नै यसले आफ्नो कामको मुख्य विषय बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि पार्टीको राजनीतिक कार्यदिशासँग सम्बन्धित भएर कमिटीले केही सामग्रीहरू यहाँ राख्नुभएकै छ। म के ठान्दछु भन्दाखेरि त्यसलाई अझ व्यवस्थित रूपमा एक प्रकारले भन्ने भने विदेशमा गएर फर्किएकाहरू स्वदेशमै कसरी काममा जोडिने भन्ने कुराको चाहिँ एक प्रकार व्यावसायिक दक्षता हासिल गर्ने हिसाबले कुन कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने कुराको पनि एक प्रकारले विमर्श गर्ने थलोका रूपमा तपाईँहरूको स्कुलिङको कामलाई तयार गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसो हुन सक्दा नै हामीले राजनीतिक कार्यदिशा आधारित भएर सङ्गठनलाई परिचालन गर्न सक्दछौँ र वास्तवमा विदेशमा गएर चाहिँ सिप, ज्ञान र अनुभव हासिल गरेका साथीहरूलाई राष्ट्र निर्माणको प्रक्रियामा प्रभावकारी ढङ्गले जोड्न सक्दछौँ भन्ने मलाई लाग्दछ। राजनीतिका लागि मात्रै सङ्गठन भन्ने कुरा अबको समयमा त्यति सान्दर्भिक हुँदैन। अबको सङ्गठन भनेको स्वाभाविक रूपमा विकास र समृद्धिका लागि सङ्गठन भन्ने कन्सेप्टमा हामीले आफूलाई बदल्नु पर्दछ र त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिले पहिले हामीले चाहिँ अब पूर्णकालीन राजनीतिक कार्यकर्ताको अभ्यास गऱ्यौँ भूमिगत कालमा, जो राजनीतिमा सङ्गठनात्मक रूपमा नेतृत्व गर्नुहुन्छ उहाँहरू पूर्णकालीन हुने र उहाँहरूको न्यूनतम जीविकाको प्रश्न चाहिँ पार्टीको प्रश्न बनाउने कोणबाट पनि हामीले कामहरू गऱ्यौँ। तर अब त्यो अवस्थामा पार्टी छैन, किनकि पार्टीको प्रभाव विस्तार भएको छ, सङ्गठनात्मक कामहरू फैलिएका छन्। त्यस अर्थमा हामीले चाहिँ पहिलेको तरिकाबाट चाहिँ सीमित कार्यकर्ता रहेको समयको जस्तो पूर्णकालीन कार्यकर्ताको व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस अर्थमा हरेक नेता कार्यकर्ताहरू आफै उत्पादनको कामसँग जोडिनु पर्दछ। राजनीतिलाई समाज सेवाको विषयका रूपमा रूपान्तरण गर्नुपर्दछ। राजनीति अब चाहिँ पेसा हुन सक्दैन, राजनीति समाज सेवाको विषय बन्नुपर्दछ। यद्यपि विगतमा पूर्णकालीन कार्यकर्ताको अवधारणा अगाडि सरिरहँदाखेरि न्यूनतम जीविकाको कष्टसाध्य सङ्घर्षद्वारै गुज्रेका हुन् नेताहरू। त्यति बेला नेताहरूले कुनै सुविधापूर्ण जीवन जिएका होइनन्, समर्पण नै त्यति बेलाको पनि प्रधान पक्ष थियो। तर अहिले हामी राज्यका विभिन्न निकायहरूमा संलग्न रहँदाखेरिको अवस्थामा स्वाभाविक रूपमा चाहिँ अब हामीले चाहिँ राजनीतिलाई पूर्ण रूपमा समाज सेवाका रूपमा रूपान्तरित गर्ने र समाज सेवाका रूपमा रूपान्तरित गर्दाखेरि नेता कार्यकर्ताहरू आर्थिक रूपमा आत्मनिर्भर हुने, यो राजनीतिको अबको कार्यदिशा हो भन्ने कुरालाई बुझेर त्यसका आधारमा तपाईँहरूले आफू मात्रै आत्मनिर्भर हुने होइन, पार्टी पङ्क्तिलाई पनि आत्मनिर्भर बनाउनका लागि जोड्ने खालको ढाँचाबाट रिटर्नी फेडरेसन नेपालले भूमिका खेल्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि हामी नयाँ राजनीतिक कार्यदिशाका आधारमा मुलुक निर्माणको बाटोमा हिँडिरहँदाखेरि तपाईँहरूले आफ्नो ज्ञान र सिपद्वारा समाजका अरू तब्कालाई पनि उद्यमशीलतातर्फ, व्यवसायतर्फ जोड्ने कुरामा भूमिका खेल्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। सङ्गठनका लागि सङ्गठन मात्रै भन्ने कुरा चाहिँ अब सान्दर्भिक रहेन भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अब नयाँ कोणबाट, नयाँ दृष्टिकोणबाट अगाडि बढ्ने कुरामा हाम्रो स्कुलिङले पनि भूमिका खेल्नुपर्दछ र त्यो हिसाबले तपाईँहरूले आफ्नो भूमिकालाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने काम गर्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूले अब रिटर्नी जागरणका माध्यमबाट संस्थागत हिसाबले प्रशिक्षणलाई अगाडि बढाउने जुन जमर्को गर्नुभएको छ, यसका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। किनकि यसले तपाईँहरूको चाहिँ रिटर्नी फेडरेसन नेपाललाई स्वाभाविक रूपमा एउटा सक्षम सङ्गठनका रूपमा वैचारिक, राजनीतिक, सङ्गठनात्मक र अर्को एउटा विषय पनि थप्न चाहन्छु, व्यावसायिक सङ्गठनका रूपमा। त्यो वैचारिक, राजनीतिक र सङ्गठनात्मक मात्रै होइन, व्यावसायिक सङ्गठनका रूपमा पनि यसले आफूलाई रूपान्तरित गर्ने एउटा सङ्कल्प र अठोट गर्नुपर्दछ र त्यस हिसाबले यो सङ्गठन अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। सूर्य पाठकजी, अब कृष्ण केसीजीहरू आफै अब प्रवासमा गएर काम गरेर फर्केको साथीहरूलाई नै हामीले पार्टी केन्द्रका तर्फबाट तपाईँहरूको राजनीतिक नेतृत्वका लागि जिम्मा दियौँ। अहिले सूर्यजी चाहिँ प्रवासमा ओएनएफको कामको चाहिँ एक प्रकारले इन्चार्जका रूपमा पूर्वी एसिया तर्फको कामको चाहिँ पार्टीको प्रतिनिधिका रूपमा काम गर्दै हुनुहुन्छ। त्यसले स्वाभाविक रूपमा तपाईँहरूको सङ्गठन र चाहिँ ओएनएफका बिचको सम्बन्धलाई चाहिँ जीवन्त बनाउने कुरामा त्यसले भूमिका निर्वाह गर्छ। तपाईँहरू जति प्रभावकारी ढङ्गले भूमिका खेल्नुहुन्छ, बाहिर गएका नेपालीहरू चाहिँ देश जोडिने प्रक्रिया पनि त्यति नै प्रभावकारी हुन्छ र त्यसमा सूर्यजीको भूमिका स्वाभाविक रूपमा महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ अहिले कृष्णजी यो जिम्मेवारीमा आउनुभएको छ पार्टीको तर्फबाट, उहाँ आफै पनि प्रवासमा रहेर चाहिँ अध्ययन गर्नुभएको, अनुभव हासिल गर्नुभएको साथी तपाईँहरूले नेतृत्वका रूपमा प्राप्त गर्नुभएको छ, राजनीतिक नेतृत्वका रूपमा। सङ्गठनात्मक नेतृत्व त तपाईँहरू आफैले गरिराख्नु भएको छ। जो विदेशमा लामो समय काम गरेर फर्केका साथीहरूले नै यो सङ्गठन निर्माण गर्नुभएको। तपाईँहरूले सङ्गठनको चर्चा गर्ने बित्तिकै बारम्बार हाम्रो माधव ढुङ्गेलजीलाई सम्झना गर्ने गर्नुहुन्छ। उहाँले यो सङ्गठन चाहिन्छ भनेर पैरवी गर्ने पार्टीभित्र सबभन्दा चाहिँ जोरदार पैरवी गर्ने पात्र उहाँ नै हो। तपाईँहरूले ठिकै ढङ्गले चर्चा गर्ने गर्नुभएको छ। उहाँले त्यति साह्रो चर्चा नगरे भए यति छिटै यो संस्था जन्मिन्थ्यो जस्तो लाग्दैन। त्यसमा उहाँकै महत्त्वपूर्ण भूमिका छ र यो संस्थाको औचित्य पुष्टि गर्ने जिम्मेवारी फेरि तपाईँहरूको छ। सङ्गठन त तपाईँहरूले छिटो छिटो बनाउनु भयो, हामीले तपाईँहरूलाई धन्यवादै भनेका छौँ। सङ्गठन बनाउनु मात्रै उपलब्धि होइन, सङ्गठनलाई चलायमान बनाउने कुरा र सङ्गठनमा सङ्गठित भएकाहरूलाई अपनत्व बोध गराउने कुरा, म सही काम गर्दैछु भन्ने मान्यताका आधारमा ऊर्जाशील र क्रियाशील हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ।
पछिल्ला दिनहरूमा चाहिँ क्रियाशीलतामा केही शिथिलता देखा पर्न थाले हो कि भन्ने खालको चाहिँ चर्चा सुन्ने गर्दछु मैले। त्यो चिज अब तपाईँहरूको चुनौती हो भन्ने मलाई लाग्दछ। त्यसका लागि तपाईँहरूको चाहिँ यो प्रशिक्षण सामग्री सहायक सिद्ध हुन सक्दछ भन्ने मलाई लाग्दछ। किनकि कुनै पनि व्यक्तिलाई चाहिँ सङ्गठनमा रहेपछि उसले के प्राप्त गर्दछ भन्ने कुरा स्वाभाविक रूपमा त्यो प्राप्त गरेन भने सङ्गठनमा लाग्नुको अर्थ पनि हुँदैन। सामाजिक प्रतिष्ठा प्राप्त गर्दछ कि वा उसले चाहिँ नेतृत्व क्षमता हासिल गर्दछ कि वा आफूले व्यावसायिक रूपमा रूपान्तरण गर्ने काममा प्रेरणा प्राप्त गर्दछ कि, अर्थात् सङ्गठनमा लागेपछि उसले केही न केही प्राप्त गर्नुपर्दछ। त्यो चिज तपाईँहरूले सङ्गठनका तर्फबाट दिन सक्नुभयो भने नै त्यसले बढी भूमिका खेल्न सक्दछ र सङ्गठनमा आबद्ध हुनेहरूको सङ्ख्या त्यही हिसाबले चाहिँ बढ्दै जान्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले आफ्नो सङ्गठनलाई व्यवस्थित र प्रभावकारी बनाउने कुरामा भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। आज अब हाम्रो पार्टीका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको प्रथम वार्षिकी आजै छ। त्यस अर्थमा चाहिँ अब हामी 1 बजे पार्टीको आयोजनामा एउटा विशेष कार्यक्रम स्मृति सभा यही पार्टी कार्यालयको तुलसीलाल स्मृति सभा हलमा आयोजना गर्दैछौँ। त्यहाँ पनि तपाईँहरू जोडिनु नै हुनेछ भन्ने मलाई लाग्दछ। म उहाँप्रति पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। वास्तवमा हाम्रो पार्टीले उहाँको निधनबाट अपूरणीय क्षति बेहोरेको छ। त्यसलाई पूर्ति गर्ने जिम्मेवारी भनेको पार्टीका नेता कार्यकर्ताहरूले सामूहिक प्रयासबाट नै उहाँका अभावलाई पूर्ति गर्नुपर्दछ। हाम्रो परम्परा पनि छ शोकलाई शक्तिमा बदल्ने। त्यो परम्पराका आधारमा हामीले पार्टीलाई अझ ज्यादा बलियो र सुदृढ बनाएर चाहिँ वास्तविक श्रद्धाञ्जली दिवंगत नेताहरूप्रति दिन सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नु पर्दछ। यति बेला हाम्रो पार्टी स्वाभाविक रूपमा चाहिँ मिसन 84 बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ परिचालित छ। त्यो के का लागि भनेर भन्दाखेरि मुलुकको विकास र समृद्धिका लागि। अहिलेको राजनीतिक कार्यदिशाको सार पनि त्यही हो। मुलुकका चुनौती के हुन् भन्दाखेरि चाहिँ अहिले मुलुकका सामु उत्पन्न भएका चुनौतीहरू राजनीतिक अस्थिरता र सामाजिक अराजकता। सामाजिक अराजकताको एक प्रकारले भन्ने भने स्रोत कहाँ छ भनेर भन्दाखेरि प्रवासमा गएका नेपालीहरूका माध्यमबाट नै सामाजिक अराजकताका विचारहरू प्रभावित भइरहेका छन्। यो चिजलाई समाजप्रति हेर्ने सकारात्मक दृष्टिकोण निर्माण गर्ने कुरा आवश्यक छ भन्ने मलाई लाग्दछ। अब एउटा भनाइ छ, जन्म दिने आमा आमा नै हुन् भन्ने खालको जुन प्रकारको सामाजिक मान्यता छ, देशप्रतिको स्नेह, सम्मान र विश्वास पनि त्यस्तै चाहिन्छ। जसरी हामी आमाप्रति विश्वास गर्दछौँ, देशप्रतिको विश्वास पनि हरेक नागरिकमा त्यसै गरी हुनुपर्दछ। बाहिर जाने बित्तिकै देशप्रति चाहिँ एक प्रकारले चाहिँ कमजोर पार्ने खालको अभिव्यक्ति, बाहिरको चमक धमकबाट देशको महत्त्वलाई चाहिँ कम देख्ने प्रवृत्ति जुन छ त्यो चिजलाई चिर्नुपर्दछ। बाहिरको चमक धमकले हाम्रो देश केही नै होइन जस्तो लाग्ने। म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि हाम्रो सामाजिक जीवनको जुन सामर्थ्य छ त्यो सामर्थ्य विदेशको चमक धमकमा छ भन्ने मलाई लाग्दैन। सामाजिकता आफैमा एउटा सांस्कृतिक मूल्य हो जुन कुरा बाहिर पाइँदैन, जो हामी हाम्रो देशभित्र पाउने गर्दछौँ। यद्यपि अहिले त्यो हाम्रो सामाजिक सामर्थ्य चाहिँ यो वैदेशिक रोजगारीको चाहिँ बढ्दो आकर्षणका कारणले गर्दाखेरि खलबलिन थालेको छ। हाम्रो जुन प्रकारको सामाजिकता हो त्यो सामाजिकता पुरानै तहमा छ भन्ने मलाई लाग्दैन। त्यो चिजलाई हामीले चाहिँ स्थापित गर्न सक्नुपर्दछ। विकासको एउटा चरित्र के हो त भन्दाखेरि आर्थिक समृद्धि मात्रै होइन, सामाजिक सुप्रबन्ध पनि विकासको चाहिँ अवदान हो भन्ने पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यो बुझ्न नसक्दाखेरि कहिलेकाहीँ के हुन्छ भने देशप्रति नै घृणा गर्ने, अनास्था अविश्वास प्रकट गर्ने, सामाजिक मूल्यहरूलाई केही पनि नभएको ठान्ने खालको जुन एउटा विचलन देखा पर्दैछ त्यसप्रति हाम्रो समाजलाई सचेत बनाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, हाम्रो समाजमा सांस्कृतिक मूल्यहरूको विघटन तीव्र गतिमा भइरहेको छ।
त्यो जातीय अतिवादका नाममा, धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा सांस्कृतिक मूल्यहरूको विघटन जसरी भइरहेको छ, यो अत्यन्त चिन्ताको विषय हो र यसलाई हामीले चाहिँ रोक्नु पर्दछ। मौलिक संस्कृतिको जगमा नै राष्ट्र बलियो हुन्छ। हाम्रो राष्ट्र दुनियाँमा कहिले उपनिवेश नहुने राष्ट्रका रूपमा किन रह्यो भन्दाखेरि यसको मौलिक संस्कृतिको जगमा रह्यो। त्यो चिजको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा, कुनै पनि राष्ट्रलाई स्वाधीन सार्वभौम राष्ट्रका रूपमा खडा गर्ने आधार भनेको के हो त भन्दाखेरि अर्थतन्त्र हो। यति बेला हाम्रो मुलुकको अर्थतन्त्र अत्यन्त सङ्कटमा छ। त्यसलाई सङ्कटबाट बाहिर निकाल्नु जरुरी छ। अहिले पार्टी अध्यक्षको नेतृत्वमा बनिरहेको सरकार त्यो दिशातर्फ क्रियाशील छ। तर म के ठान्दिनँ भनेर भन्दाखेरि अहिले नै हामी कुनै चमत्कार गर्न सक्छौँ भन्ने होइन। मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि निर्णायक राष्ट्रिय शक्ति निर्माण गरेर स्थायित्वको सुनिश्चितता भयो भने मात्रै मुलुकले सही दिशा प्राप्त गर्न सक्दछ। अहिले युवाहरूका बिचमा एउटा चिन्तन छ, पुरानाहरूबाट अब सम्भव छैन नयाँ भन्ने खालको जुन भाष्य खडा गर्न खोजिएको छ। म तपाईँहरूलाई के बताउन चाहन्छु त भन्दाखेरि कुनै पनि विकसित मुलुकहरूको समृद्धि र विकासमा हेर्नुभयो भने परिपक्व नेतृत्वले नै मुलुकको विकास र समृद्धिको नेतृत्व गरेर पाउँछ। हामी एसियाकै सन्दर्भमा ली कुवान युको कुराकानी गर्छौँ। उहाँ कति वर्षसम्म सिङ्गापुरको चाहिँ नेतृत्व गर्नुभयो भन्ने कुरा हामी ख्याल गर्दैनौँ। हामी मलेसियाको महाथिरको कुराकानी गर्दछौँ, कुन समयमा उहाँले मलेसियाको समृद्धिको नेतृत्व गर्नुभयो भन्ने कुरा हामी ख्याल गर्दैनौँ। अथवा अमेरिका भन्दाखेरि अमेरिकाका नेताहरू चाहिँ के एकदम नवयुवाहरूले नेतृत्व गरेर अमेरिका बनाएको हो, चाहे त्यो ब्रिटेनकै कुरा गरौँ भन्दाखेरि परिपक्व नेतृत्वले नै देशलाई विकास र समृद्धिको बाटोमा लैजान्छ भन्ने कुरालाई नै गलत ढङ्गले परिभाषित गर्ने खालको समयको सामाजिक अराजकताबाट हामी गुज्रिरहेका छौँ। हो, जुनसुकै पुस्ताको व्यक्ति भए पनि राष्ट्र निर्माण गर्ने भिजन चाहिन्छ र त्यो भिजनलाई कार्यान्वयन गर्ने बलियो सङ्गठन चाहिन्छ र काम गर्नका लागि राजनीतिक स्थायित्व चाहिन्छ। यी तीनवटा चिज सुनिश्चित भएन भने देश बन्न सक्दैन भन्ने कुरालाई बुझेर हाम्रो पार्टीले आजसम्म यो मुलुकमा एकल बहुमत अहिलेसम्म प्राप्त गर्न सकेका छैन। देशको सबभन्दा लोकप्रिय पार्टी हो, जनताको रोजाइको अहिले पनि पहिलो पार्टी हो। तर हामी परिणाममा के छौँ भन्दाखेरि अहिले दोस्रो स्थानमा छौँ। यस्तो अवस्थाबाट जनताले रोजेको पार्टी दोस्रो स्थानमा छ भन्नुको अर्थ के हो त भन्दाखेरि विकास र समृद्धिका लागि जनताको म्यान्डेट अझै केन्द्रित हुन सकेका छैन। त्यस अर्थमा देश बनाउने हो भने देश बनाउने बलियो शक्ति निर्माण गर्नुपर्दछ र त्यो शक्ति नेकपा एमाले हो भन्ने कुरालाई जनताका बिचमा स्थापित गरिकन राजनीतिक ध्रुवीकरणका माध्यमबाट त्यो उद्देश्य हासिल गर्नुपर्दछ भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ र रिटर्नी फेडरेसन नेपाल त्यो अभियानको एउटा चाहिँ महत्त्वपूर्ण सारथीका रूपमा, अभियानकर्ताका रूपमा अगाडि बढ्नुपर्दछ। तपाईँहरूको प्रशिक्षण सामग्रीले यो सङ्गठनलाई त्यो दिशातर्फ अगाडि बढाउने कुरामा महत्त्वपूर्ण सफलता हासिल गर्नेछ। म शुभकामना भन्न चाहन्छु र यो प्रशिक्षण सामग्री तयार गर्ने काममा अगुवाई गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यति नै कुरा राखेर चाहिँ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।